हाम्रो चाहिँ जम्मा एउटा प्रोजेक्ट छ, फ्रेस वाटर एक्सन नेटवर्क भन्ने संस्थाको एउटा प्रोजेक्ट छ, अरू हामीसँग प्रोजेक्ट छैन। त्यो प्रोजेक्टको एक वर्षको हाम्रो आम्दानी भनेको 29,11,687 र एक वर्षको खर्च 29,19,813, 8,126 रुपियाँ बढी खर्च भएको छ। यो आन्तरिक हिसाबले चाहिँ नै फेडरेसनले म्यानेजमेन्ट गरेको छ। खर्च यति नै हो, आम्दानी र खर्च यति नै हो। यसमा यो अडिटमा छ, अडिट हजुरको हातमा आउँछ। र साउन 1 गतेदेखि अहिलेसम्मको खर्चको आम्दानी र खर्चको विवरण चाहिँ के छ भने यस अवधिमा 1,85,770 रुपियाँ हामीलाई आम्दानी भएको छ। यो हाम्रो चाहिँ नै वास समिति र अधिवेशनको खर्च बाहेक त्यसको चाहिँ हिसाब राखेको आएको छैन। र अहिलेसम्मको हाम्रो चाहिँ क्यास र काइन्ड कारोबार गरेर 2,94,622 रुपियाँ खर्च भएको छ। यसको मतलब केही पैसा तिर्न बाँकी छ भन्ने चाहिँ देखिन्छ। छोटो प्रस्तुति भन्नुभएको थियो, मैले यति नै वाचन गरेँ। धन्यवाद।
प्रतिवेदन, महासचिवको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन, विधानहरू पर केही छलफल र आगामी कार्ययोजनाका बारेमा हामी छलफल गर्ने कुराहरूमा महाधिवेशनले एउटा राजनीति हिसाबका
हामीले केमा हेर्न सकिन्छ?
सिरा अनलाइन टिभीमा,
हिसाबले राजनीति दलले गर्ने महासचिवको
सिरा अनलाइन टिभीमा।
नयाँ सिरा पेजमा पनि आउँछ, फेसबुक पेजमा।
प्रतिवेदन नै सर्वे सर्वा भन्ने हिसाबले जुन प्रस्तुति
हजुर।
फेसबुक पेजमा नयाँ सिरा।
दिनुभयो उहाँप्रति मेरो आपत्ति छ एकदम। यो साङ्गठनिक हिसाबले तपाईँले भन्नुहोला, यो साङ्गठनिक हिसाबले भन्दा पनि संस्थागत रूपमा अध्यक्षको, महासचिवको, कोषाध्यक्षको अनि लेखा प्रतिवेदन आएपछि ती सबै प्रतिवेदन उप हामी छलफल गरिन्छ। सामान्य एउटा प्रारम्भिक खानेपानीमा पनि हामीले प्र्याक्टिस गरेको कुरा त्यही हो। योभन्दा बाहिर गएर हामी अरू छलफल गर्ने कुराहरू तपसिलका रहन्छन्। चारटै प्रतिवेदन पहिला पेश गर्नुहोस्। यो कार्य समितिको तपाईँहरूको यो चरित्र देख्दाखेरि अघिल्ला साथीहरूले पूर्ण भनिसक्नु भएको छ, मैले दोहोऱ्याउनु परेन। तपाईँहरूका चारैजनाको प्रतिवेदन पहिला पेश गर्नुहोस् अनि प्रत्येक प्रतिवेदन उप को को छ छलफल गराउनुहोस्। तपाईँले यसरी गर्नु भने कति दिन पुर्याउनुहुन्छ? प्रत्येक जिल्लालाई यहाँ 260 जना छन्, को कोलाई बोल्न दिनुहुन्छ? त्यसो भएर यो पूर्ण अहिले बन्द गर्नुहोस्। प्रत्येक प्रतिवेदन, पाँचवटै प्रतिवेदन तपाईँहरूको भएकाहरू प्रस्तुत गर्नुहोस् र बुँदागत रूपमा प्रत्येक प्रतिवेदनमाथि एक एक गरेर कमसेकम 5 मिनट बोल्ने चारजना प्रतिनिधि बुँदा एउटा प्रदेशमा एकजना बोल्ने दिनुहोस्। आज सकाएर यो हामीलाई बिदा गर्ने कार्यक्रम गराउनुहोस्। धन्यवाद।
हामीले छुट्टै पनि व्यवस्था गरेका छौँ होइन। त्यो खालको अवस्थाहरू पनि चाहिँ हाम्रो विधानमा छ। त्यस सँगसँगै हामीले प्रदेशबाट आउने एउटा चाहिँ निश्चित रूपमा प्रदेशबाट चाहिँ निर्वाचित भएर आउने त्यहाँको प्रतिनिधिको आधारमा प्रदेशबाट आउने गरी पनि एउटा क्लस्टर त्यसरी व्यवस्थापन गरेका छौँ। अर्को चाहिँ होइन, प्रदेशबाट आउनुभयो तर केही ल्याउनै पर्ने साथीहरू केही छुट्नुभयो, उहाँहरू बिना उहाँहरू भए पनि महासङ्घ अझै चलायमान बनाउन सकिन्छ भन्ने अवस्था भयो भने सिङ्गो महाधिवेशन हलले सबैले भोट हालेर चाहिँ अथवा चाहिँ सर्वसम्मत बनाएर अलिकता केही ल्याउनु पर्ने मान्छे छुटेको मान्छे ल्याउनु पर्छ कि भनेर चार पाँचजनाको कोटा त्यसरी पनि राखेर चाहिँ हामीले 51 सदस्य चाहिँ एउटा कमिटी बन्ने खालको हाम्रो प्रावधान विगतमा त्यसरी थियो। र अहिले पछिल्लो दिनमा चाहिँ अब हामी एकदमै सक्यो यो अहिलेसम्मको महासङ्घ, धेरै महासङ्घहरू चाहिँ अरू पनि छन्, सामुदायिक वन महासङ्घ, विशेष महासङ्घ छन्, अहिले सिँचाइको छ, विद्युतको छ, अरू धेरैको महासङ्घहरू छ। त्यसमा चाहिँ हामी पनि अगाडि बढिरहेका छौँ होइन। धेरै महासङ्घहरू कहिलेकाहीँ चाहिँ त्यो राजनीतिक रूपमा चाहिँ कहिलेकाहीँ बेमेल भएर मत मिल्न नसकेर महासङ्घहरू फुटेका उदाहरण पनि छन्। त्यसले गर्दा हामीले खबरदार भनेका छौँ, यहाँ महासङ्घमाथि आस्था विचार सबैको हुन्छ, तर महासङ्घभित्र राजनीति नगरौँ र तर सबै आस्था विचार धरोहरहरू अट्नुपर्छ होइन, किनभने कसैको पेवा महासङ्घ बन्नु हुँदैन, सबै चाहिँ को आस्थाको विचारको महासङ्घ बन्नुपर्छ भनेर हामी त्यसो पनि भनेका छौँ। त्यसो भएको हुनाले हामीले अब यो महासङ्घलाई अलिकता हाम्रो 9 सदस्यबाट चाहिँ पदाधिकारी हुन त अब घटाउनुपर्छ भन्ने छ, तर पनि मिलाउनका लागि होइन, अब चाहिँ सबै महिला पनि छ, अरू समावेशी बनाउनको लागि चाहिँ यहाँ झन् 15 सदस्य बनाउनु पर्छ कि पदाधिकारी होइन, 51 सदस्य कमिटी चाहिँ बनाउने, सदस्य सङ्ख्या घटाउने भनेर चाहिँ हामीले त्यो पारित गर्न खोजे, प्रस्ताव गर्न खोजेका छौँ है। है हजुर, हो बहुपदीयमा जान लाग्यो है। त्यसरी चाहिँ हामीले बहुपदीयमा जाने कुरा हामीले गर्न खोजेका छौँ। त्यसो हुँदाखेरिमा चाहिँ नि हामीले अध्यक्ष एकजना, त्यसपछि वरिष्ठ उपाध्यक्ष एकजना, त्यसै गरी अब उपाध्यक्षहरू चाहिँ फेरि यो प्रदेश सहितको कुरा पनि उठाएको थियो, त्यो होइन है। हाम्रो चाहिँ विधा छ एउटा चाहिँ हामीले यो सहरी, साना सहरी खानेपानी त्यसरी अरू हेर्ने क्षेत्र, एउटा सरसफाइ र वाटर क्वालिटी हेर्ने क्षेत्र, अरू ग्रामीण खानेपानी छन्, अरू विषयहरू छन् होइन। त्यो ढङ्गले चाहिँ उपाध्यक्षहरूले त्यो तरिकाको संयोजन गर्ने गरी चाहिँ त्यसको काम तोकेर त्यसरी उपाध्यक्षहरू व्यवस्थापन गर्नुपर्छ कि भनेर हामीले 5जना चाहिँ यो उपाध्यक्षहरू हुने गरी त्यसरी पनि कुरा गर्न खोजेका छौँ। 4जना उपाध्यक्ष, अनि त्यसपछि महासचिव एकजना हुनु पर्यो, त्यसपछि चाहिँ नि सचिव एकजना हुनु पर्यो, त्यसपछि गएर चाहिँ नि के अरे महासचिव एकजना, त्यसपछि गएर चाहिँ नि महासचिव भएपछि उपमहासचिव चाहिँ एकजना हुनुपर्छ कि भन्ने पनि त्यो कुराहरू आएको छ। हामीले त्यो धेरै हिजो छलफल चाहिँ उपमहासचिव विषयमा धेरै गरेर पाएका छैनौँ, त्यो पनि एउटा चाहिँ कुराहरू आएको छ। त्यसपछि गएर चाहिँ अनि अब सचिवहरूको कुरा आएको थियो। प्रादेशिक रूपमा त्यो एकजना सचिव चाहिँ प्रदेशभरिकोमा तोक्ने, त्यो चाहिँ त्यो प्रदेशको चाहिँ फोकल पोइन्ट हुने, त्यसरी गरेर जान सकिन्छ कि भन्ने आएको थियो। तर यहाँ जहिले पनि हामीले जेन्डरको ब्यालेन्स गर्नुपर्ने भावनाले कुन प्रदेशलाई चाहिँ महिला बस, कसलाई चाहिँ पुरुष बस भनेर तोक्ने, त्यहाँ तोक्दा अप्ठ्यारो हुनसक्छ, के हुनसक्छ भनेर बरु यसलाई त्यो प्रदेशबाट के अरे हामी सबै अहिले सदस्यता भएर चुनिएर आउनुहुन्छ हो। अहिले भनौँ न, अहिले चाहिँ नि त्यो 15मा 7 घटेपछि कति भयो? 8 भयो। 8जना चाहिँ अहिले हलले चुन्छ पदाधिकारी। त्यो 5जना सचिवहरू चाहिँ सदस्य, सरी 7जना सचिवहरू चाहिँ प्रदेशबाटै के अरे अहिले प्रदेशबाट अथवा खुल्लाबाट जे पनि सदस्यमा आउने। अनि केन्द्रीय कमिटीमा आइसके पछाडि त्यो केन्द्रीय कमिटीको बैठकले चाहिँ 7जना प्रदेशको चाहिँ सचिवहरू चाहिँ त्यो अब महिला पुरुष मिलाएर त्यसरी तोक्ने भन्ने खालको हिजो बेलुकाको हाम्रो केन्द्रीय समितिको बैठकमा त्यो खालको छलफल र सहमति बनेको छ। अहिले पदाधिकारीको जो खालको सहमति बनेको छ र यसरी गर्दाखेरिमा चाहिँ यी विधाहरू मिलाएर चाहिँ नि 15जना। त्यसै गरी अनि साथीहरू मैले सारा प्रस्तुत गरेँ है। त्यसपछि अनि अर्को चाहिँ प्रदेश वाइज चाहिँ अब यो चाहिँ हाम्रो 7वटा प्रदेशमा 2 महिला 2 पुरुष गरेर 7 चौको 28जना खुल्ला हुने होइन। प्रदेश वाइजबाट खुल्ला चाहिँ 2 7-8जना गरेर चाहिँ अर्को 28जना त्यसरी चाहिँ प्रदेशबाट आउने। त्यसै गरी आदिवासी जनजाति अनि त्यहाँबाट चाहिँ दलित, मधेसी र अपाङ्ग चारवटा चाहिँ छुट्टै आरक्षण कोटा भनेर चाहिँ पहिला पनि थियो। यो हामी धेरैले अहिले खोज्छन् पनि, जेन्डर एन्ड सोसल इन्क्लुजन भनेर भन्छ यो होइन। त्यो हिसाबले पनि जोडेर यसलाई जोड्नुपर्छ भनेर राखेर यो चारवटा कोटा छुट्टै, फेरि त्यो अर्को छुट्टै कोटा आरक्षण कोटा भनेर यसलाई हामीले चाहिँ पहिलाको भाग चिजहरूलाई पनि यथावत राख्नुपर्छ भनेर राख्न खोजेका छौँ। त्यसै गरी अनि खुल्ला चाहिँ नि महिला पुरुष गरेर चाहिँ नि यो 6जना, 3 महिला 3 पुरुष गरेर 6जना हुन्छ होला यो। अनि त्यसपछि।